बाउन्सर खालको मान्छेलाई यो यो काम गर्ने भनी करारनामा गराई जनताबाट निर्वाचित जनप्रतिनिधिलाई पाठ सिकाउने एमाले अध्यक्ष केपी शर्मा ओली। गठबन्धन सरकार देशका लागि हितकार छैन। जनकपुरधाम पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि हमला। ओलीको कार्यक्रमलाई अवरोध गर्न खोज्ने 11 जना प्रहरीको नियन्त्रणमा। ओलीलाई कालो झण्डा देखाई केपी चोर देश चोर भनियो। राष्ट्रपति भण्डारीको भूमिकालाई लिएर ओली र प्रचण्डबीच चल्यो राजनीतिक युद्ध। चुनावमा भिन्न धमाधम म्यान पावर व्यवसायीको नाम सिफारिस सबैभन्दा बढी काङ्ग्रेसमा। संविधान दिवसका अवसरमा नेकपा एमाले असोज 1 गते वाकथन आयोजना गर्ने। चिनिया जनकाङ्ग्रेसका अध्यक्ष लीले राष्ट्रपति प्रधानमन्त्री सहित शीर्ष नेताहरूसँग भेट्ने यस्तो छ कार्यतालिका। किन आउँदैछन् चीनका शक्तिशाली नेता ली? नारायण काजी श्रेष्ठद्वारा मन्त्रीहरू चुनाव प्रचारमा जान नपाउने व्यवस्थाको विरोध। आफूलाई सुरक्षित राख्न राप्रपाको शरणमा पुगे एमाले अध्यक्ष ओली। सहमति भए झापा 5मा गठबन्धनलाई निकै ठूलो धक्का। प्रचण्डलाई ओलीको प्रश्न, देश अधोलोकतिर लैजाने, देश लुट्नेले राजीनामा दिनुपर्ने, राष्ट्रपतिले राजीनामा कसरी दिने? देउडा हेर्न गएकी बालिकालाई बियर खुवाएर जबरजस्ती बलात्कार। बाघको आक्रमणबाट एकजनाको ज्यान गयो। शीतल निवासमा दुई देशका राजदूतको शपथ। आफ्नै छोरीलाई बलात्कार गरेको आरोपमा आफ्नै बाबु पक्राउ। नेपाल क्रिकेट कप्तानबाट निलम्बित भएका सन्दीप लामिछाने आज नेपाल आइपुग्दै विमानस्थलबाटै पक्राउ गर्ने प्रहरीको तयारी। अन्तत सन्दीप लामिछानेलाई फसाउने युवकी युवतीले गरिन् यति ठुलो पर्दाफास। के सन्दीप लामिछानेले साँच्चैकै बलात्कार गरेकै हुन्? यसबारे जानकारी। उपत्यकाको नेवा संस्कृतिले नेपालको परिचय दिन्छ, बालेन्द्र शाहको भनाई। ताला खोल्न त्रिवीको आग्रह। शिक्षकहरूको तलब र प्रशासनिक काम रोकियो। अन्तर्वार्ता लिँदा लिँदै विशेषज्ञ नै बेहोस, परीक्षा स्थगित। हत्या गरी फरार अभियुक्त 16 वर्षपछि कतारबाट पक्राउ। नेपालको कानुन निकै कडा। ट्रकले ठक्कर दिँदा एकजनाको ज्यान गयो। बागलुङको रामतोला बस्ती पहिरोको जोखिममा। गुल्मीको रुरु क्षेत्रमा भुस्या कुकुरले बन्ध्याकरण अभियान। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पदबाट राजीनामा दिएर चुनाव लड्ने तयारी। कुन दलबाट कुन क्षेत्रबाट लड्दैछन् यसबारे सम्पूर्ण जानकारी। माओवादी उपाध्यक्ष महरा दाङ 2बाट उम्मेद्वार शङ्कर पोखरेलसँग घनौं प्रतिस्पर्धा। अब कुनै पनि देशमा भिजिट भिसामा जान त्यति सहज छैन। भिजिट भिसामा निकै कडाई। वार्षिक 4 लाख आम्दानी भएको स्रोत देखाउनु पर्ने, 2 लाख ब्याङ्क मजबुत हुनुपर्ने, साथै कर तिरेको हुनुपर्ने। श्रमिक र श्रम मन्त्री मार्फत 9 जना गुनासा सम्बोधन। अब विदेश जानेलाई निकै कडाई। र नेपाली बजारमा सुनको भाउ घट्यो, तोलाको कति पुग्यो यसबारे पनि समाचारमा आज जानकारी। कोरोना अपडेट, आज नयाँ संक्रमित भन्दा संक्रमण मुक्त हुनेको संख्या धेरै। दसैँ आएसँगै बढ्न थाल्यो बजारमा चहल पहल। बाघको आक्रमणबाट चितवनमा एक वृद्धको ज्यान गयो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरूमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। कैलालीमा देउडा हेर्न गएकी बालिकालाई बियर खुवाएर सामूहिक बलात्कार भएको छ। घोडागढी नगरपालिकाको सुखडमा गत भदौ 21 गते देउडा हेर्न गएकी 15 वर्षीय बालिकामाथि सामूहिक बलात्कार भएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी वेद प्रकाश जोशीका अनुसार देउडा हेर्न गएका बेला खाजा खाने भनेर उनलाई आरोपीहरूले होटलमा लगेर बियर खुवाएको पाइएको छ। होटलमा खानपिन गरेर पीडित बालिका साथीसँगै होटलबाट छुट्टिएर घर हिँडेकी थिइन्। प्रहरीका अनुसार घर नजिकै छोडेर उनकी साथी आफ्नो बाटो लागेपछि पिछा गर्दै पुगेका एक जनाले ती युवतीलाई आफ्नो घरमा जान आग्रह गरेका थिए। बियरको नशामा रहेकी उनी ती युवकको घर गएको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। ती युवकको घर पुगेपछि बालिकालाई बाहिरबाट ढोका थुनेर अरू 3 जना साथीहरू बोलाएर पालिपालो बलात्कार गरेको पीडितले जाहेरीमा उल्लेख गरेकी छन्। डीएसपी जोशीका अनुसार बालिकाले भोलिपल्ट साथीलाई घटनाबारे बताएकी थिइन्। उनकी साथीले प्रहरीमा उजुरी गर्न आग्रह गरे पनि बदनाम हुने भन्दै त्यसलाई बालिकाले अस्वीकार गरेकी थिइन्। प्रहरीका अनुसार त्यसपछि उनले आत्महत्या गर्न स्यानिटाइजर पिएको पाइएको छ। स्यानिटाइजर पिएर बाटोमा असामान्य अवस्थामा फेला परेकी उनलाई 22 भदौमा प्रहरीले नै उपचारका लागि घोडागढी अस्पतालमा लगेको थियो। अस्पतालमा उपचारका क्रममा उनीमाथि बलात्कार भएको खुलेको थियो। त्यसपछि बालिकाका अभिभावकले प्रहरीकोमा उजुरी दिएका थिए। देउडा हेर्ने ठाउँमा भेटिएका मध्ये 2 जना पीडित बालिकासँग पूर्व चिन्जान भएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। प्रहरी नायब उपरीक्षक जोशीका अनुसार सामूहिक बलात्कार गरेको आरोपमा घोडागढी नगरपालिका 1 का 18 वर्षीय हिमाल सापकोटा, 20 वर्षीय यसु सापकोटा र घोडागढी नगरपालिका 2 बस्ने 18 वर्षीय बसन्त विष्टलाई पक्राउ गरिएको छ। एकजना भने आरोपित फरार रहेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धनुषाको जनकपुरमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहभागी कार्यक्रममा अवरोध गर्न खोजेको आरोपमा प्रहरीले 11 जनालाई पक्राउ गरेको छ। विमानस्थल अगाडिबाट 11 जनालाई पक्राउ गरिएको धनुषाका एसपी बसन्त रजौरीले जानकारी दिएका छन्। ओलीलाई कालो झण्डा देखाउन खोजेको सूचनाका आधारमा उनीहरू पक्राउ परेका हुन्। केपी ओली सोमबार पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्न र विभिन्न पार्टीबाट आउनेहरूलाई प्रवेश गराउन जनकपुर पुगेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पाँच दलीय सत्तारूढ गठबन्धन देशका लागि कुनै पनि हिसाबले हितकार नरहेको बताएका छन्। नेपाल बुद्धिजीवी परिषदको प्रथम मधेस प्रदेश अधिवेशनमा बोल्दै अध्यक्ष ओलीले राजनीतिक, धार्मिक र सामाजिक संस्कृति हिसाबले पनि वर्तमान गठबन्धन सरकार देश र जनताका लागि घातक रहेको आरोप लगाएका छन्। आज सोमबार जनकपुर धाममा बोल्दै अध्यक्ष ओलीले गठबन्धनले समग्र प्रणालीलाई नै सङ्कटमा पार्ने काम गरिरहेको आरोप लगाएका हुन्। उनले मङ्सिर 4 गते देशले ज्यादै महत्त्वपूर्ण निर्णय गरिरहेको बताउँदै यस निर्वाचनले देशको भाग्य र भविष्य कोर्ने दावी गरेका छन्। उनले भने आगामी मङ्सिर 4 मा हुने निर्वाचनले देश कता जाने भन्ने सम्बन्धमा जनताले महत्त्वपूर्ण निर्णय लिनेछन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले सबैले मिलेर सबैका लागि समृद्ध नेपाल, सुखी नेपाली बनाउने अठोटका साथ आगामी निर्वाचनपछि नेकपा एमालेको नेतृत्वमा सरकार बनाउन आग्रह गरेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ज्यान मार्ने उद्योगमा फरार एकजना 16 वर्षपछि पक्राउ परेका छन्। 2063 साउन 2 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 32 कोटेश्वर चोकमा मनोज खड्काको हत्यामा संलग्न कुमार तामाङ भन्ने राजकुमार मगरलाई पक्राउ गरी प्रहरीले आइतबार दिल्ली बजार कारागार चलान गरेको हो। साथीको जन्मदिन मनाउने क्रममा झगडा हुँदा गम्भीर घाइते भएका खड्काको भोलिपल्ट बिहान 5 बजे उपचारका क्रममा मृत्यु भएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक दिनेश राज मैनालीले कर्तव्य ज्यान मुद्दामा पक्राउ परेका मगरलाई जिल्ला अदालतको आदेश अनुसार कारागार चलान गरिएको जानकारी दिएका छन्। प्रवक्ता मैनालीका अनुसार कर्तव्य ज्यान मुद्दामा फरार रहेका मगरलाई 2079 साउन 30 गते कतार प्रहरीको सहयोगमा पक्राउ गरी काठमाडौँ ल्याइएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता गठबन्धनका शीर्ष नेताहरूसँगै कार्यदलको बैठक जारी छ। जसरी पनि सिट बाँडफाँड टुङ्गाउने गरी बसेको बैठक अघि नेताहरूले आन्तरिक छलफल गरेका छन्। अन्तर्पार्टी छलफलमा नेपाली काङ्ग्रेसले 83 सिटसम्म चित्त बुझाउनु पर्ने सम्भावना रहेको विषयमा समेत छलफल भएको छ। तर काङ्ग्रेसकै डासेखर कोइराला पक्ष 90 नछाड्ने गरी अन्य पार्टीलाई बनाउनु पर्ने पक्षमा रहेको एक नेताले जानकारी दिएका छन्। उनले भने गठबन्धन टुट्न दिनु हुँदैन, सबैलाई मिलाएर जानुपर्छ, मिलाएर जाँदा हामीले पाउने 83 वा 84 हो भनेर संस्थापन पक्षबाट कुरा आएको छ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सार्वजनिक रूपमा गठबन्धन कुनै पनि हालतमा टिकाउने बताएका छन्। शनिबार चितवनमा आयोजित कार्यक्रममा बोल्दै उनले गठबन्धनकै कारण अहिले आफ्नो पार्टी सरकारमा रहेको, मुख्यमन्त्री र मन्त्री समेत हुन पाएको बताएका थिए। ओली हटाउनका लागि गठबन्धन गरिएको र त्यसले काङ्ग्रेसलाई लाभ मिलेको उनको भनाइ छ। देउवाले थपे पहिले केही थिएन, अहिले सरकार हाम्रो नेतृत्वमा छ, हाम्रा मुख्यमन्त्रीहरू छन्, मन्त्री बनेका छन्, भोलि पनि हुन्छन्। गठबन्धनले बचाएर लैजाने आवश्यक रहेको बताउँदै यो ठिक छैन भन्नु पार्टीलाई सिद्धाउने षड्यन्त्र रहेको उनको भनाइ छ। काङ्ग्रेस हाल 100 सिट दावी गर्दै आएको छ। 90 सिटभन्दा तल ओर्लिन नहुने संस्थापन पक्ष यतर्फको सुझाव छ। संस्थापन पक्षको हिसाब 83-84 सिट पाइयो भने 75सम्म जितिन्छ। समानुपातिकबाट 40 वरपर आउँछ। यस्तो हुँदा 115 सिट काङ्ग्रेसको हुन्छ। फेरि सरकार बनाउन कुनै साना दल लिँदा पुग्छ, पाँचै दल चाहिँदैन।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गुल्मीमा चितुवासँग भिडन्त हुँदा एकजना युवक घाइते भएका छन् भने चितुवाको मृत्यु भएको छ। जिल्लाको रेसुङ्गा नगरपालिका 6 निनी चौरका 30 वर्षीय एमबहादुर कुँवर आइतबार बिहान कुखुराको फर्ममा जाँदा 81 चितुवाले आक्रमण गरेपछि कुँवर र चितुवाबीच करिब 10 मिनट लडाईँ भएको भाइ लेखराज कुँवरले जानकारी दिएका छन्। यता डिभिजन वन कार्यालय गुल्मीका प्रमुख प्रभात सापकोटाका अनुसार अहिले चितुवाको घटनास्थलमा मुचुल्काको काम भइरहेको र मृतक चितुवाको व्यवस्थापन कार्य अगाडि बढाउने तयारी भइरहेको जानकारी दिएका छन्। घाइते कुँवरको गुल्मी अस्पतालमा उपचार भइरहेको र उनको अवस्था सामान्य रहेको गुल्मी अस्पतालले जनाएको छ। चितुवाले कुखुरा फर्ममा रहेका 61वटा कुखुरा मारेको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चीनको राष्ट्रिय जनकङ्ग्रेस स्थायी समितिका अध्यक्ष ली झान्सु नेपालको 3 दिने औपचारिक भ्रमणका क्रममा आज सोमबार नेपाल आउँदैछन्। सभामुख अग्निप्रसाद सापकोटाको निमन्त्रणमा ली नेपाल भ्रमणमा आउन लागेको परराष्ट्र मन्त्रालयले जनाएको छ। चीना नेता ली सहितको चिनिया प्रतिनिधि मण्डल विशेष विमान मार्फत आउने तय भएको छ। आज सोमबार नै सभामुख अग्निप्रसाद सापकोटा र लीले वार्ता गर्ने कार्यसूची रहेको छ। वार्ताका क्रममा दुई देशको संसदीय अनुभव आदान प्रदान गर्नुका साथै नेपालको न्याय प्रणाली सबल बनाउन चीन सरकारले आगामी दिनमा पुर्याउन सक्ने सहयोग र सहकार्यका सम्बन्धमा वृहत छलफल हुने भएको छ। सभामुख सापकोटाले नेता ली तथा चिनिया प्रतिनिधि मण्डलको सम्मानमा आज सोमबार साँझ रात्रिभोज आयोजना गर्ने भएका छन्। मंगलबार चिनिया नेता लीले प्रधानमन्त्री शेरबहादुर देउवासँग भ्रष्टाचार भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग पनि भेट तय भएको छ। लीले बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीसँग भ्रष्टाचार भेटवार्ता गर्नेछन्। पूर्व प्रधानमन्त्री तथा प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि छुट्टा छुट्टै भेटवार्ता गर्ने भएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ 5 दलीय गठबन्धनका शीर्ष नेताहरूले प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि सिट संख्याको बाँडफाँडमा समझदारी बनाएका छन्। एक नेताका अनुसार गठबन्धनमै नबस्ने अडानमा रहेका जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव समेत मिलेर जान तयार भएपछि शीर्ष नेताहरूले सिट संख्या समझदारी बनाएका हुन्। तर त्यो सहमति दशैंपछि मात्र सार्वजनिक गर्ने तयारी गरिएको छ। मूल लिडरसिपमा सिट बाँडफाँडबारे समझदारी बन्यो। ती नेताले भने फाइनल टच अहिले गर्दैनौँ, बिस्तारै गर्दा हुन्छ, हतारो छैन। समझदारी अनुसार काङ्ग्रेसले दावी गरेको केही सिट घट्नेछ। काङ्ग्रेसका एक नेताका अनुसार 84देखि 86 हाराहारी सिट काङ्ग्रेसले पाउनेछ। माओवादी केन्द्रले पनि 45देखि 50 को हाराहारी सिट पाउनेछ। एकीकृत समाजवादी र जसपाको सिट केही घटबढ हुनेछ। यसअघि त जसपालाई 12 सिट दिने गरी तयारी भइरहेको बताइएको थियो, जसले मध्य प्रदेशमा बहुमत र प्रदेश 1 को मोरङ 5 र धनकुटामा आएको छ। अहिले हामी निर्वाचन क्षेत्र र सिट संख्या ठ्याक्कै भनिहाल्ने पक्षमा छैनौँ, यसले राम्रो गर्दैन। मिलेर चुनावमा जान हामीले राम्रो समझदारी बनाएका छौँ, एक शीर्ष नेताले भनेका छन्। गठबन्धनमै छोड्छु भनेर उपेन्द्रजी तरङ्गित हुनुभएको थियो। महन्त ठाकुर एमालेसँग मिलेपछि उहाँ यही गठबन्धनमै रहनुभयो। उहाँलाई 2-4 सिट थप दिने मूलभूत रूपमा समझदारी भएको छ। यही समझदारीकै आधारमा समानुपातिक नाम बुझाउन सहज भएकाले अब प्रत्यक्षतर्फको पछिल्लो घोषणा गर्न लागेको उनले दावी गरेका छन्। निर्वाचन आयोगले समानुपातिक तर्फको बन्द सूचीमा नाम बुझाउन असोज 2 र 3 गतेको लागि तोकेको छ। त्यो अवधिमा प्राप्त भएका नामलाई सच्याउन 16 असोजसम्म आयोगले समय दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बुटोलका दुई स्कुलमा पढ्ने 3 जना बालक अपहरणको शैलीमा भारतको पुणेमा पुर्याइएका छन्। शुक्रबार बिहान स्कुल हिँडेका विद्यार्थी कसरी त्यहाँ पुगे भन्ने खुल्न बाँकी छ। इलाका प्रहरी कार्यालय बुटोलका डीएसपी ठगबहादुर केसीले भारत पुर्याइएको सूचना आएकाले उनीहरूलाई नेपाल झिकाउन त्यहाँका आफ्नासँग समन्वय भइरहेको जानकारी दिएका छन्। उनीहरू बुटोल उपमहानगर 11 दुर्गा नगरका 15 वर्षीय सागर पौडेल, समीर लम्साल र 14 वर्षका प्रदीप पन्थी रहेका छन्। सागर र समीरले नवीन औद्योगिक मावि कक्षा 9मा र प्रदीपले नहरपुर मावि कक्षा 8मा पढ्ने विद्यार्थी हुन्। साँझ घर नफर्किएपछि परिवारले इलाका प्रहरी कार्यालय बुटोलमा खोजीको लागि आग्रह गरेका थिए। उनीहरू विद्यालय जान भनेर घरबाट हिँडे पनि विद्यालयमा हाजिर भएका थिएनन्। सागरका बाबा कृष्ण पौडेलले भारत पुगेको सूचना आएकाले आफूहरू त्यसतर्फ खोजीका लागि हिँडेको जानकारी दिएका छन्। सागरले हिजो राति आफूहरू अप्ठ्यारोमा छौँ, भारतमा छौँ भन्ने सन्देश पठाएपछि त्यहाँ पुगेको थाहा हुन आएको छ। हामी त्यसतर्फ जाँदैछौँ, कृष्ण उनले भनेका छन्।
कसले लग्यो र किन लग्यो भन्ने त्यो अझै खुल्न बाँकी छ। बच्चाहरूले हामी अप्ठ्यारोमा छौँ भनेपछि आफन्तहरू आत्तिँदै भारततर्फ लागेका छन्। दर्शकवृन्द, त्यसैगरी नेकपा एमालेका नेता तथा पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटाले सत्तारूढ गठबन्धन जनतासँग डराएको आरोप लगाएका छन्। गठबन्धनका दलहरूलाई आगामी प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनको सिट बाँडफाँड गर्न सकस परिरहेका बेला उनले यस्तो आरोप लगाएका हुन्। गठबन्धनको प्रमुखको उम्मेद्वार को रहेछ त्यति पनि जनतालाई नभन्ने हो भने यिनीहरू जनतासँग तर्सेकै हुन्, बास्कोटाले सामाजिक सञ्जाल ट्विटरमा लेखेका छन्। गठबन्धनका दलहरू जनतालाई झुक्क्याउन लागि परेको उनको भनाइ छ। घिउ बेचुवा र तलवार बेचुवा राजनीतिले सके, जनता झुक्क्याउन नसके आपसमा एकले अर्कोलाई झुक्काएर छाड्ने न हो, उनले व्यङ्ग्य गर्दै भनेका छन्। आगामी निर्वाचनपछि गठबन्धनबाट को प्रधानमन्त्री बन्ने हो यसो खुलाइदिन पाए राम्रो हुन्थ्यो, बास्कोटाको व्यङ्ग्य छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। क्रिकेटर सन्दीप लामिछानेलाई अध्यागमन विभागले कालो सूचीमा राखेको छ। एक नाबालिकाले उनी विरुद्ध बलात्कारको आरोपमा जाहेरी दिएपछि अध्यागमनले कालो सूचीमा राखेको हो। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान समेत रहेका लामिछाने विरुद्ध एक 17 वर्षीय नाबालिकामाथि बलात्कार गरेको आरोप लागेको छ। उनी हाल क्रिकेट खेलकै दौरान देशबाहिर रहेकाले अध्यागमनले नेपाल आउन साथ पक्राउ गर्ने गरी कालो सूचीमा राखेको जानकारी दिएको छ। सन्दीपले आफूमाथि लागेको आरोप अस्वीकार गरे पनि नेपाल क्रिकेट सङ्घले समेत उनलाई निलम्बन गरिसकेको छ। साथै उनलाई थप अनुसन्धानका लागि पक्राउ गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति समेत दिइसकेको छ। सोही अनुसार प्रहरीले उनी देशभित्रिने बित्तिकै पक्राउ गर्ने तयारी थालेको हो।